कता हो म्याडम हजुर? के हो अचिडी च्याट्ट परेर खेलाडीको जस्तो ज्यान छ। आम्मामामामा,
अझ साडी लाएर पो त यति यति हाफ कट्टु लाउनु पर्छ, हाफ यसो टी सर्ट लाउनु पर्छ, ठ्याक्कै खेलाडी नै जस्तो हो नि म। अनि जस्तो मात्रै होइन, खेलाडी पनि हो, खेलाडी नै।
खेलाडी नै? के को खेलाडी हजुर?
अरू के को खेलाडी हुन्छ म्याडम, म लभको चाहिँ खेलाडी हो कि।
हो र लभको नि खेलाडी हुन्छन्?
ल सब
मैले सुनेको त फुटबल खेलाडी हुन्छन्, अरू अरू खेलाडी हुन्छन् भनेर सुनेको थिएँ। हजुर लभको नि खेलाडी?
लभै गरेर नजाने फुटबल कसरी खेल्ने? पहिला लभ गरेर जानु पर्दैन?
हैट मेरो, मैले त अहिलेसम्म लभको खेलाडी भनेको त फर्स्ट टाइममा सुनेको, फर्स्ट टाइममा।
ल पहिला लभ गर्ने, लभ गरेपछि त्यसपछिबाट यताबाट आउँछन्, ढ्याङ हान्यो, एउटा खेलाडी गए आउट है, हारिसक्यो त्यसले।
अँ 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 अँ
फेरि अर्को आउँछ यताबाट ड्याङ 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 गर्दा गर्दै लास्टमा अनि त्यसपछि जुन चाहिँ मनपर्छ त्यसलाई जितिन्छ।
ओहो, त्यही भएर पो हजुर त यति पहेँलकुर भइसकेको रहेछ त लभको खेलाडीबाट।
मेडलै पाएँ नि,
यत्रो मेडल दियो लभ गरेर?
दियो।
आम्मामा, यो त धेरै तोलकै जस्तो छ। आम्मामा, घाँटी काट्ला हो यस्तो लभ गरेर यस्तो गोल्ड मेडल बोकेर नहिँड्नु है म्याडम तपाईँ।
जस्तै पाए त्यस्तैलाई हो र लभको खेलाडीलाई कसैले घाँटी काट्न सक्छ? त्यो घाँटी काट्न आउनेलाई त मै घुमाइदिन्छु।
होइन, यो प्रतियोगिता चाहिँ कहाँ कहाँ हुँदो रहेछ लभको खेलाडीको?
लभको खेलाडीको प्रतियोगिताको के कुरा अरे होला म्याडम, म चाहिँ हिँड्नु नि, म ठाउँ ठाउँमा लैदिइहाल्छु नि। यता गए यतै स्टेसन छ लभको, उता उतै स्टेसन छ, जानु पऱ्यो नि स्टेसन।
होइन, यो फुटबल खेलाडीहरूको त कहाँ कहाँ देश विदेश नै गएर खेल्छन् रे भने सुनेको छु। लभको पनि देश विदेश जान्छन् कि, यो भिसा लाउनुपर्छ कि पासपोर्ट चाहिन्छ कि, यो कहाँ रहेछ यसको अफिस चाहिँ?
पर्छ पर्छ, पिर गर्न पर्दैन। म पनि अस्ति नै एउटा विदेश जान भनेर गएको, त्यसपछि प्लेनमै लभ पऱ्यो फेरि। अनि एकैछिन फेरि त्यहाँ बाटो बनाउँदै छन् है पाइलट, एकछिन यहाँ रोक भने त्यो पाइलटलाई, एकछिन रोक्यो प्लेन त्यहाँ। त्यहाँ बाटो बनाउँदैछ भनेपछि त जाने कुरो भएन, जम्मै रोकिएछ त्यहाँ प्लेन जति। फेरि त्यहीँ चाहिँ गएर लभ गर्न थालेको, त्यो पनि जितेँ, फेरि अर्को पनि गोल्ड मेडल।
होइन, ओहो मेरो, अनि त्यो पाइलटले बाटो बनाउँदो रहेछ, त्यसले त भित्रको यहाँ भित्र कलेजो फोक्सो बनाउँछ अरे, बङ बङ उडाउँछन् पाइलट उडाउने भनेर कलेजो फोक्सो बनाउँछ अरे भन्छन्, हजुर बाटो बनाउँछ भन्नुहुन्छ के?
लो कस्तो पाखा कुरा गरे भने हामीलाई त्यहाँ लभ गर्नु थियो र एकछिन प्लेन रोक्नको लागि त्यहाँ बाटो अगाडि बनाउँदैछन् अरे, जाम छ अरे, रोक्नु प्लेन भनेको। पाइलटले त प्लेन पो चलाउने हो, चुरोट उडाउने बाटो बनाउने हो र।
ए म त त्यो तल्ला घरे त्यो गोर्खे साइलाको बुहारीले पाइलट बेच्छ क्या केटी ल्याएर,
ओ उता हेर्नु, त्यहाँ माथि हेरेर नि थाहा पाइन्छ नि, देख्नु भएन प्लेन।
त्यसलाई प्लेन भन्छन्। म त हवाई जहाज पो भन्छु, हावामा उडेको भएर प्लेन भन्ने त थाहै छैन, फर्स्ट टाइम सुनेको मैले।
तपाईँ जस्तालाई भन्छन् हवाई जहाज, हावै हुनुभएको रहेछ नि हावै। एउटा म
हाम्रो
होइन हो, के खैला बैला हो भने के?
मैले भनेको लभको खेलाडी खोज्न परे म छु है भनेको। अनि अब कहाँ कहाँ जानुहुन्छ खेल्न भन्छन् फेरि म्याडम, जहाँ जहाँ बोलाउँछन् उहीँ जानु परेन खेल्न।
ए हो, लभको खेलाडी हजुर।
म खेलाडी,
लौ न, त्यसो भएपछि मलाई पनि त्यस्तै काम गरिदिनु पर्यो अब।
तपाईँ पनि खेल्ने?
अँ,
आउँछ खेल्न?
तपाईँले सिकाउनु पर्यो नि त।
त्यहाँ सम्मेलन छ अरे क्या, त्यो काँडाघारे साइलाको घर अगाडि त्यो एउटा ठुलो चौर छ नि, हो त्यो दिनमा यही जेठका 28 गते के अरे ऊ सम्मेलन छ अरे, त्यहाँ जान्छौ त?
हजुर।
अनि हजुरले लिएपछि नजाने पनि कुरो हुन्छ त भने के?
देखिन देखिन,
अनि पर्खिनु पर्खिनु, मैले त बुझेकै छैन त्यो काँडा घरे साइलाको अगाडि।
ओह, ह्या, यिनले बुझ्दैनन् कुरा। तपाईँ र म चाहिँ गइहालौँ
होइन होइन, मलाई पनि बुझाएर जानु न, त्यो सम्मेलनमा म नि भर्न हुन सक्छु कि होइन?
नै। लभको खेलाडी बन्न विचार छ?
मैले त बुझेकै छैन खेलाडी भनेको त।
मलाई त मन भएर पो छिटो जाम भनिरह, मान्छे आतुर भइसके।
होइन, दुईजना हेर्दा त खेलाडी जस्तै देख्छु साँच्चीकै।
ल लाँदैन, जाम जाम हामी।
यस्तो चाउरी परेर लगाएर काम छैन, हेर्दै हेर्दैनन् कसैले पनि, यस्तो चाउरी परेको।
होइन,
आमामामा, गयौँ है हामी त, लभ पार्ने भए त्यहीँ बस।
डाँडा काँडैबाट बोलायो हो तर चाहिँ के अरे, म पनि गएँ त्यसो भए।